मेरो बाबुले चाहिँ मम्मी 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 होइन मामु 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 भन्छ क्या। अनि मलाई चाहिँ एकदम ह्याप्पी। आमा पनि खाने ल। के गरी भएको भगवान्, गर्ने त मेरो छोराले सहनै नसक्ने रहेछ। अब खाने आस। बाबुको यो जौलो मामा चाहिँ मैले सबै मिक्स बनाएर चाहिँ पकाउने गर्छु। यहाँ चाहिँ ब्रोकाउली, टमाटर अनि दाल होइन, त्यस पछाडि फर्सी सबै आलु पनि।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
यसरी चाहिँ तपाईँहरूले पनि बनाएर खुवाउनु होला बच्चालाई।
용접할 때.
Hi everyone, welcome to my channel. म अञ्जना राई, छोरा चाहिँ मिङचङ। हामी दुवैजना तर्फबाट यहाँ सम्पूर्णलाई फेरि पनि आजको दिनभरिको भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आया हौ बेटा, के हेर्छ नि यसरी। अहिले चाहिँ मेरो सानोलाई चाहिँ एकदम धेरै उसको दाँत पलाउन लागेको, हात चुसेर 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 हैरान भएको छ। के गरेको यस्तो? म चाहिँ बाबुले अब चाहिँ उफ, बेबी केयर त हैरान पो छ है, बेबी केयर त हैरान पो छ है। मेरो बाबुले चाहिँ मम्मी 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 होइन मामु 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 भन्छ क्या। अनि मलाई चाहिँ एकदम ह्याप्पी। प्लस पहिलो सेकेन्ड मदर भए पनि पहिलो अनुभव चाहिँ भएन। सो म चाहिँ मेरो मिङचङ छोराले नै सबै मलाई के भन्छ आमा, एउटा आमा म भएँ भन्ने त्यस्तो खालको के भन्ने आएन क्या मलाई। त्यस्तो बाबुले चाहिँ पुरा गरिदियो क्या, मेरो इच्छा चाहना पुरा गरिदिएछ। मलाई मामु भन्छ क्या फर्स्ट। कति के अनि मामु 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 फर्स्ट टाइम मामु भन्नु थालेको छ नि त बाबाले, मेरो सानोले। अनि म यति ह्याप्पी छु। बोल्नु चाहिँ सानो मामा भन्नु त मैले भन्नु लाग्दा भन्दैन, उसको आफै भन्छ क्या, आफै आफै चाहिँ लु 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 है नुनु सानो नुनु आयो क्या उसलाई। अब यहाँनिर यो फेर्नु ल, हात कहाँ सानोको दराजमा जानु न, कहाँ छ न मामा। ल ल ल ल ल कुन सुरुवाल लाउने ल, सेम सेम पप्पी सेम हुन्छ है फेरि। गर्मी बढेर केटाकेटीलाई पनि घमाउरो आएर हैरान छ, नगर नि एकछिन। ल छुने यो दराजमा उसको ऐनामा उसको फोटो हेर्नुपर्ने, त्यो पनि ऊ भनेर चिन्छै चिन्दैन होइन, सानो बेबीलाई हेर्नु खोज्छ आफ्नै फोटोलाई क्या। भन्दै हेरेको मामा भन्नु त लु, मा मा फेरि भन्नु, मा भन्नु, मा मा भन्नु। आफै मन लागेको बेला भन्ने हो क्या, खुसी भएको बेला मा भन्ने हो क्या, मामा भन्छ मलाई छोराले। मामा फर्स्ट टाइम भन्दाखेरि मलाई खुसी लाग्छ हौ छोरा। कहिले आमा भन्ने, फेरि मामु भन्ने, कहिले भर्खरै मामा सिक्दैछ छोराले, 8 महिनाको बेबीले। मामु मामु हो मामु, यहाँ पक्रिने मामु मामु। बच्चाहरू चाहिँ जति मन्थ एज बढ्दै गयो त्यही अनुसार उनीहरू चाहिँ रूपहरू पनि चेन्ज हुँदै जाने रहेछ। घरि कालो गोरो कस्तो कस्तो रूपहरू रातो पर्ने होइन, त्यस्तो त्यस्तो फेरिँदै जाने रहेछ क्या। अहिले मेरो बाबु चाहिँ फेरि अलिकति के भन्छ अस्ति यस्तो कस्तो डोलो डोलो लाग्थ्यो, अहिले चाहिँ लाम्चो लाम्चो हुँदैछ मेरो बाबु चाहिँ।
साह्रै यो गरेको बाई बाई भनौँ न। बाबुलाई चाहिँ मैले भुइँमा सुताउँछु क्या आजकल चाहिँ, यस्तो गरम छ अनि फ्यान चलायो, हल्का फ्यान चलायो अनि भुइँमा यसरी सुताउने गरेको छु, किनभने राति खाटमा सुतायो भने लडेर ड्वाङ्गै भुइँमा जान्छ नि त, त्यही भएर मजाले सुतेको छु बाबु चाहिँ। सामानहरू अलगत्तै हुन्छ क्या बच्चा भए पछि त यस्तै हो। घाम भन्नुहुन्छ भने यति चर्केको छ, गाह्रो छ बाहिर काम गर्नेलाई, कस्तो होला है यो घाममा। मेरो बाबु सुतेको थियो फ्यानमा होइन, उठेर यति फ्यान देखेको थिएन, छक्कै पऱ्यो। फ्यानमा सुताएको थिएँ कि उसले चाहिँ फ्यानै देखेको थिएन नि त, अनि अहिले उठ्दा त फ्यान पो बजिरहेको अरे, छक्कै पऱ्यो हेर्दा। के बजेछ सानो? फ्यान बजेछ, फ्यान बजेछ, कस्तो रिसायो फ्यान बजेको। फ्यान चलाएको थिएँ कि मैले, अनि उसले चाहिँ फ्यान देखेको थिएन आजसम्म जन्मेदेखि, फर्स्ट टाइम फ्यान देख्दा के चलेछ भनेर हेरेको हेरेको छोरा त। के रहेछ? उए त बज्यो फ्यान हो। हजुरलाई गर्मी भएको थियो नि त, अनि मैले फ्यान बजाएको। लु उठी, फ्यान चल्यो है बेबी। फ्यानदेखि पुरा आए, कस्तो भइरहेछ, फ्यान डरायो। How fasting fasting उठिङ how fasting fasting उठिङ आऊ। बेबी त एक सेकेन्ड हौ, एक सेकेन्ड उठेको झन् र उसलाई गर्मी हुन्छ भनेर फ्यानमा सुताएको त पुन्टे त उसले गाली गरे जस्तो लागेको छ क्या। त्यसो लगाएर जाउँ ल, धस्किन्छ होला पहिला सुजाने। फ्यान बजेकै देखेको थिएन नि त बाबुले, छक्कै पर्दैछ। के रहेछ नानु? केटाकेटी जन्मेदेखिको देखेको अब केटाकेटीले आजसम्म नयाँ नयाँ चिजहरूले पुरा इन्ट्रेस्ट गर्छ। ल आउनु आउनु जाउँ। के मजा लागेको होला है फ्यानमा। हुन्न बेबी। हुन्छ हौ, यतिकै भनेको, जे चलाउ तर प्लगमा नजाऊ। हुन्न त्यो। म चाहिँ अहिले यहाँ बाबुको चौलो माम पकाइसकेँ। भन्दा पनि भर्खरै बसाएको, पाक्नु टाइम लाग्छ नि। मेरो बाबु चाहिँ कहाँ पुगिसकेको छ हेर्नु ल, देखाउँछु अगाडिबाट।
जाउलो माम तातिसक्यो। यो जाउलो माममा चाहिँ एकदम बच्चाहरूलाई जाउलो मामले चाहिँ हेल्दी अनि उनीहरूलाई पोसिलो पनि हुन्छ। यो जाउलो माम जतिको पोसिलो चाहिँ केही हुँदैन, किनभने यो धेरै किसिम मिक्स गरेर बनाएको हुन्छ नि त। मैले के के यहाँ लगाएँ भने आलु, त्यस पछाडि ब्रोकाउली होइन, अनि फर्सी, मुगो दाल, लोकल चामल, अनि थोरै चिप्ले भेन्डी। चिप्ले भेन्डीले चाहिँ बच्चाहरूलाई खाना खुवाउँदाखेरि चिप्लो मजाले खान्छ क्या, नरम बनाउँछ नि त। यसको चाहिँ जाउलो माम आजको रेडी।
이건 금속이라서 줄로 깎아야 돼요. 공구함에 줄이 있을 거예요.
बाबुको जाउलो माम रेडी भयो। अब माम खाने ल। ए गरिमाको भगवान्, गर्मी त मेरो छोराले सहनै नसक्ने रहेछ। अब खाने आस। होइन किन अँध्यारो पारेको? खै गर्मी भयो नि।
गर्मी हुँदा त झन् कसले त?
होइन अघि बाहिर आमामा एक मुठी झिक्यो। म चाहिँ बाबुसँग दिनभरि घरमा यसरी नै बिजी हुने हो। घरि उसलाई खुवायो, घरि सुतायो होइन, घरि के भन्छ डुलायो, घुमायो। अनि अहिले चाहिँ भर्खरै उठेको क्या सुतेर। अब चाहिँ म बाबुलाई बेलुका बेलुका भयो नि त हावा खुवाउने यसो लाने बाहिरतिर। अनि बाबुले एक टाइम चाहिँ घुमाउँछु क्या। अनि यो टाइममा चाहिँ बन्दै मान्दैन क्या, किनभने नि उसलाई घुमाउने बानी भएको छ। अनि अहिले चाहिँ म अब यसो बाबुले यता उति फ्रेस गराउँछु। सो सबैजनाले हेरिदिनु भयो हाम्रो भिडियो। आजको भिडियो चाहिँ यति नै, बाई बाई। मेरो बाबु हेर्नु न नमानेको।